भित्री रूपमा हामी सबैजना सचेत हुन आवश्यक छ। तपाईहरूले पनि कति सामाजिक सञ्जालहरूमा देखिरहनु भएको होला, हाम्रो देश नेपाल यस्तो छ कि ट्रोल पनि बनाइरहेछन् कि यहाँनिर चाहिँ नेता फेर्ने होइन, यहाँ जनता नै फेर्न आवश्यक छ भन्ने ट्रोल पनि धेरै नै सामाजिक सञ्जालमा भाइरल भइरहेको अवस्थामा एउटा युवाको कर्तव्य के हुन जान्छ? आफ्नो देशलाई राम्रो गर्नको लागि, देशमा सुशासन व्यवस्था कायम गर्नको लागि मेरो भूमिका के हुन जान्छ? हामी प्रत्येक युवाले, चाहे युवा होस्, केवल जेनजी मात्र होइन, जेन वाई जेन एक्स, हरेक सचेत नेपाली नागरिकहरूले सोच्नुपर्ने समय अहिले आएको छ भन्ने मलाई लाग्छ। र सामाजिक सञ्जालको तर्फबाट मैले जानकारी पनि पाएको छु, 8 लाखभन्दा बढी नयाँ अहिले हाम्रो भोटर्सहरू, भोटर आइडी कार्ड बनाएका युवाहरू पनि हुनुहुन्छ। यसको मतलब कहीँ न कहीँ मैले चाहिँ यसलाई यस रूपमा लिएको छु कि सायद हामी हिजोको दिनमा वास्तै नहुने युवाहरू, पोलिटिक्समा चासै नहुने युवाहरू पनि होइन, देशलाई राम्रो गर्नुपर्छ, बनाउनुपर्छ भने साँच्चै हामी राजनीतिक रूपमा पनि जागरुक हुनुपर्छ। यसको मतलब भोलिको दिनमा हामी नेता बन्नैपर्छ, कुर्सीको लागि लड्नुपर्छ भन्ने होइन, तर गाउँठाउँमा आफ्नो समुदायमा भएका मान्छेहरू, हाम्रा दाजुभाइ दिदीबहिनी, आमा बुवा, हामी प्रत्येक नेपाली नागरिकहरूलाई पनि आफूसँगै सचेत बनाउन आवश्यक छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो एकताको अभियानको कार्यक्रम केवल एकताको अभियानको कार्यक्रम मात्र होइन, सचेतनामूलक कार्यक्रम पनि हो। हामीले नेपालको विभिन्न कुना कन्दरामा पुगेर पनि ती आमा बाबाहरूलाई, ती दाजुभाइ दिदीबहिनीहरूलाई यही नै सन्देश दिँदै आइरहेका छौँ। र आज हामी यो धरान उपमहानगरपालिकाको भानुचोकमा आएर पनि यही नै आवाज गर्वका साथ हजुरहरूलाई भन्दैछौँ र यही नै कुराहरू हामी सुनाउँदैछौँ। त्यस कारणले गर्दा तपाईँहरू फेरि पनि यसरी नै एकदमै ध्यानपूर्वक, एकदमै हलचल नगरिकन हजुरहरू धैर्य धारण गरेर रहिदिनु होला। हामीसँग धेरै कुराहरू नै छन् र मैले यो कुरा भनिरहँदाखेरि कता कता मलाई आफै व्यक्तिगत रूपमा चाहिँ के पनि लाग्छ भने, म हेर्छु हिजोको दिनमा अथवा भनौँ आज जो नेतृत्वको अग्रपङ्क्तिमा हुनुहुने हाम्रा नेतृत्वकर्ताहरू हुनुहुन्छ, उहाँहरूको नाम म तोक्न चाहन्न, तर उहाँहरूको पनि इतिहासलाई पल्टाएर हेर्ने हो भने उहाँहरू पनि हामीहरू जस्तै हिजोको दिनमा भुइँ मान्छे हुनुहुन्थ्यो, यस्तै सङ्घर्ष गर्दै त्यो ठाउँमा पुग्नु भएको। त्यो बेला उहाँहरूले गरेको सङ्घर्ष, जेल जीवन भोग्नेदेखि लिएर अनेक दुःख गरेर त्यो ठाउँमा पुग्नुभयो। तर त्यो ठाउँमा पुगिसकेपछि मान्छेले आफूले गरेको सङ्घर्षहरू किन बिर्सिन्छ? आम नागरिक आफू भइरहँदाखेरि एउटा नागरिकले भोग्नुपर्ने समस्या त्यो पदमा पुग्दाखेरि किन बिर्सिन्छ हाम्रा नेता भनाउँदाहरूले अथवा भनौँ हाम्रो लिडर्स भनाउँदाहरूले? यो कुरा मलाई बार बार मेरो मनमा यही नै प्रश्न उठ्छ। र अगाडि बढ्दै गर्दा म लगायत मेरा सम्पूर्ण जेनजी साथीहरू भनौँ, अगुवा गर्नुहुने नेतृत्वकर्ता लिडर्सहरू भनौँ, या त अहिले अग्रपङ्क्तिमा जति पनि हुनुहुन्छ प्रतिनिधिज्यूहरू भनौँ, र हामी सबै नेपाली नागरिकहरू, केवल जेनजी मात्र होइन, मेरो युवा दाजुभाइ दिदीबहिनी र हाम्रो अन्य जति पनि आमा बुवा दाजुभाइ मलाई सुनिरहनु भएको छ, भोलिको दिनमा हामी पनि त्यो अग्रपङ्क्तिमा पुग्यौँ भने, तपाईँ हामी मध्ये कोही पनि त्यहाँ पुग्यौँ भने हामीले हाम्रा सङ्घर्षका दिनहरू बिर्सन हुँदैन। हिजोको दिनमा हामी हाम्रै गाउँघरका दाजुभाइहरूसँग सङ्घर्ष गर्दाको क्षणहरूलाई बिर्सन हुँदैन र त्यहाँ पुगिसकेपछि आफूले गरेका आफ्ना प्रतिबद्धताहरू, हामीले हाम्रो देश नेपाललाई कस्तो बनाउँछौँ भनेर सोचेका थियौँ, त्यो परिकल्पनाहरू हामीले यथार्थमा उतार्नको लागि यथाशक्य हामीले प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि कता कता मलाई एक प्रकारको त्यो हुन्छ नि जान्न इच्छा क्या, आखिर त्यो कुर्सीमा चाहिँ के छ त्यस्तो, त्यहाँ पुगेपछि सबै कुरा बिर्सनु पर्ने, हिजो सडकमा बोलेका कुराहरू त्यहाँ पुगेपछि फेरिनु पर्ने, त्यो कुर्सीमा के त्यस्तो छ? त्यस कारणले कता कता डर लाग्छ। तपाईँ हाम्रै साथीभाइहरू, हामी पनि त्यो ठाउँमा पुग्दाखेरि आज बोलेका यी कुराहरू कतै फेरिने त होइनन्। आज जति पनि देशलाई माया गर्छु भनेर उफ्रिने हाम्रा साथीहरू, म आफैलाई पनि भनिरहेकी छु है, यसमा तपाईँहरूलाई मात्रै भनेकी छैन, हामी पनि त्यो ठाउँमा पुग्यौँ भने हाम्रा बोलीहरू कतै फेरिने होइनन्, हाम्रा यी भावनाहरू अन्य भावनाहरूले कतै साटिने मोलतौल हुने त होइनन्। यदि त्यो हुन सक्ने कहीँ आफैलाई प्रश्न गर्दा शङ्का यदि लाग्छ भने आजै हामीले ती कुराहरूबाट हामीले त्याग्नुपर्छ। हामी एउटा असल नेतृत्वकर्ता बन्न कदापि सक्दैनौँ। तर यदि भोलिको दिनमा हाम्रा यी वचनहरू फेरिँदैन, हाम्रा यी भावनाहरू जस्तै परिस्थितिमा पनि यत्तिकै अटल रहन्छन् भने हो, हामी एउटा असल नेतृत्वकर्ता हुन सक्छौँ। र त्यस कारणले गर्दाखेरि त्यो स्थानमा मात्र होइन, हामीले त्यसको सुरुवात हाम्रो गाउँठाउँबाट, हामी रहेको समाजबाट, जहाँ छौँ, जस्तो अवस्थामा छौँ त्यहीँबाट सुरु गर्नुपर्छ। केवल एउटा माइक्रोफोन बोकेर अनि स्टेजमा मात्र भन्ने होइन। मैले मेरो साथीभाइहरूसँग संवाद गर्दै गर्दाखेरि, उनीहरूसँग कुराहरू गर्दै गर्दा, आमा बुवा, हाम्रो काका, छरछिमेकी, उहाँहरूसँग कुरा गर्दै गर्दाखेरि पनि हामीले हाम्रो देशको कुरा गर्नुपर्छ, राष्ट्रभक्तिको कुराहरू गर्नुपर्छ, ताकि केवल हामीमा मात्र होइन, हरेक नेपाली जनसमुदायमा यो कुराहरू पुग्न सकोस् अनि हामी सबैजना सचेत भएर अगाडि बढ्न सकौँ। हामी र अहिलेको समय के कस्तो समय हो अनि हामी कसरी अगाडि बढ्नुपर्छ, हरेकजनालाई यो कुरामा हामीले सचेत गराउनुपर्छ। मैले यहाँ धेरै युवाहरूलाई देखिरहेको छु, तर तपाईँहरूको आवाज एकदमै सानो आइरहेको छ। के हामी तयार छौँ? अझै एकपटक, हामी तयार छौँ? Thank you so much. र अब भने फेरि पनि मैले अघि उद्घोष गरेर गएकी थिएँ, हाम्रा भाइ बहिनीहरू आफ्ना विचारहरू हामी माझमा राख्नको लागि आउँदै हुनुहुन्छ। हजुरलाई हेरिराख्दा लाग्छ होला उहाँहरू कति सानो हुनुहुन्छ, कतिलाई लाग्दो यतिखेर त के देशको कुरा गरिराख्नु, उहाँहरू त अब पढ्नुपर्ने होइन। हिजोको समयमा हामीले पनि पढ्यौँ, एक सुरले पढ्यौँ, देशको कुरामा त्यस्तो अब पोलिटिकली कुराहरूमा चासो हुँदैन थियो, तर अहिलेको समयले मागेको छ हामीले त्यसरी होइन, अब हामी जाग्नै पर्छ, हामी केही गर्नै पर्छ। र अहिलेको लागि म हाम्रो जति पनि हुनुहुन्छ युवा साथीहरू अथवा भनौँ हाम्रो भाइ बहिनीहरू, उहाँहरूको नाम सरासरी यहाँनिर वाचन गर्नेछु। तपाईँहरू क्रमैसँग आफ्ना विचारहरू राख्दै जानुहुने नै छ। र यो मैले यहाँनिर नाम लिएको क्रमसँगै हजुरहरू पनि पालो पालो गरेर स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। यहाँ हुनुहुन्छ जीवन बस्नेत, रिदुम्ना राई, अन्जन बान्तावा, रिचन राई। र अबको समयमा उहाँका केही विचारहरू हामी सुन्नेछौँ। जोरदार ताली हाम्रो भाइ बहिनीहरूको लागि।
Hello, hello. I would like to thank the host for giving me this opportunity, for keeping my words in front of every one of you. Hello everyone, myself Jiwan Basnet, a 21 years old Gen Z from Arjundhara, Jhapa. Today, I'm standing here just not because I was willing to come, but because our country needs us now. I won't take much of your time, and now I would like to proceed to my speech. Gen Z United Movement, Ekata Abhiyan. All of us know what's the current situation of our country, how everything is going on, and who is the mastermind behind everything. Our country, Nepal, a great empire which was never ruled by any other foreign land, but now it's been eaten from its root by corruption and dirty politics. The great Prithvi Narayan Shah, the almighty unifier of our nation, what's really this the reason why he and his generation worked so hard for? No, it was not. The current Nepal is not even a single percentage of what he wanted to create. Those black days when we raised our voice for justice, but what did we got in return? Bullets, blood, and the dead bodies of our late brother, sisters, and our friends. After all this, can we still tolerate it? Should we still tolerate it? No, we should not. The only thing that is keeping our pride as Nepali are the highest peak of the world and the birthplace of Buddha. But nobody gives a damn about the fact that our country is a high-ranking nation among the corrupted nations. It also holds a top rank on keeping black money in Swiss bank. The corruption which is happening in our nation, it is beyond the imagination of a normal human. It's not only about the corruption, but it's also about the massacres, those rape cases which files have been closed and are now eating dust. It's about those families who are still waiting for justice. Our great martyrs who sacrificed their life for our country, their souls, they still cry tears of blood for justice and a new Nepal. I will never forget the blood of my own friend who they stained my shirt that day. हामी सम्झ्यौँ त्यो दिन जब हामी एकजुट भई न्यायको नारा लिई बाटोमा निस्केको थियौँ, तर बदलामा हामीले के पायौँ? खुन, गोली र आफ्नो मानिसहरूको लास मात्र। घरबाट आमा बुवाले नजान छोरा नजान छोरी भन्दा भन्दै पनि हामी घरबाट हामीले नगरे कसले गर्ने आमा, हामीले नगरे कसले गर्ने बुवा भन्दै निस्केका हामी। सोच्नुहोस् उहाँहरूमाथि के बित्यो होला जब उहाँकै छोरा वा छोरी खुनले लतपत लुगामा घर फर्किए। सोच्नुहोस् ती आमाको आँसुबारे उहाँलाई कस्तो भयो होला जब उहाँकै छोरा वा छोरीको चिसो लास उहाँहरूको सामु आइपुग्यो। सोच्नुहोस् उहाँहरूको कति ठुलो सपना थियो होला, कत्रो कत्रो रहर थियो होला आफ्नो छोरा वा छोरीलाई ठुलो मान्छे बन्नु, ठुलो मानिस भएको देख्न चाहने बारे। भएको एउटा बुढेसकालको लाठी त्यो पनि भाँची गयो। अब यति हुँदाहुँदै पनि हामी किन सहने, हामी कति सहने? मानिसहरू भन्ने गर्छन् राजनीति एउटा गटर हो, तर कोहीमा यति हिम्मत छैन कि त्यो गटरमा गएर त्यसलाई सफा गर्न सकोस्। As a conclusion, I would say unification is necessary. All of us have to get together in order to create a new Nepal, a country which we all have dreamed about, a country for which our great martyrs have given their life for. Not only Gen Z, but also Gen X, Gen Y, Gen Alpha, and many unknown generations. All of us have to get together in order to create a peaceful Nepal. We are Gen Z. We are the future of this nation, and it is now in our hand whether we will make this country a Valhalla or let it burn in ashes. I believe that my words have made some changes in your thought about the corruption and the politics. In this way, I will like to hand over this microphone back to the host. Thank you everyone for giving your precious, precious time. Jai Nepal, Jai Parivartan.
Hello, hello.